यस्तो छ हाम्रो सुटिङ छ।
हिँडिरह रे, हिँडिरह हो लाग।
बालचौर।
बालचौर चाहिँ एकदमै बवाल लाग्थ्यो पहिल्यैदेखि होइन।
यिनीहरूकै रहेछ यो साली बिनाको रहेछ जुनी त आज। टाढा गरे साइली मैले।
गफ नगरौँ के गफ नगरौँ।
कस्तो गफ नगरौँ र।
पुग्छ म त। हावाले उडाइदियो कहाँ हावाले? फेरि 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 रिवाज रिवाज। आधी घन्टा हुन लाग्यो यार, मोबाइल तेर्साको तेर्सा गरेर गर्दै गएन नि त।
क्यामेराम्यान रिसाको अवस्था। हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो अर्को ब्लगमा। आज चाहिँ हामी कता जाँदैछौँ म तपाईँहरूलाई देखाउँछु ल। आज चाहिँ मौसम चाहिँ अलि नराम्रो गरे हो, यो अब हिजोदेखि प्लानिङ गरेको, त्यो भएर अब फेरि प्लानिङ गरेको कुरा नगरी नि भएन। मौसम यस्तो छ, मौसमले च्यालेन्ज गरिरहेछ, त्यही पनि हामी चाहिँ एक्सेप्ट गर्दै हामी चाहिँ चलेको छौँ यहाँदेखि। अब त्यहाँ गएर चाहिँ कस्तो हुन्छ हेरौँ, त्यही पनि हामी चाहिँ जाँदैछौँ। अब चार पाँच पाँच छजना जाँदैछौँ, के के हुन्छ हेर्दै गर्नुहोस् ल। ल हामी चाहिँ यहाँ डाङ्गा आइपुग्यौँ। यस्तो छ मौसम, उहाँ जाँदासम्म नि यस्तै भयो भने त के गर्ने होला, म त छक्कै परेछु।
अरूले पोका बुद्धि बोकेर आयो नि त।
यस्तो छ डाङ्गाको गाउँ, राम्रो छ। हामी चाहिँ जाँदैछौँ, टोलीहरू यता छन्, अर्को आउँदैछन्, उता पर पो आउला नि त बाबु त। ल हामी चाहिँ यहाँबाट एकैछिन जिपमा चढ्यौँ। जिपमा चढेपछि हामी चाहिँ अब यहाँ उकालो लाग्न पर्ने हुन्छ। यहाँ जाँदैछौँ। यहाँ राम्रो राम्रो मान्छेहरू भएर नदेखाउ भन्छन् के अरे, त्यही नै हामी देखाइन्छ।
होइन के यस्तो रे भरिया बोक्न लगेछ।
लुगा बोक्न लगाइदिएको मगदरे त्यहाँबाट भरिया भयो र त्यहाँ।
अहिले मैले एउटा मोबाइल
अँ लगाउला त के पो त अन्त।
उनीहरूले।
ल हामी चाहिँ गयौँ। यस्तै हो, के के हुन्छ यहाँ म देखाउँछु ल। दुईवटा गुराँसको
1 2 3 1 2 3।
उनीर आइपुग्यौँ के अरे ठाउँ गुराँस फुलेको। ऊ यहाँ फुले रहेछ, यता यहाँ यस्तो छ। अनि हामी चाहिँ यहाँभन्दा पनि धेरै पर जाने, त्यही भएर अन्त बाटो बाटो पनि फुले रहेछ अलिअलि, झरिसकेछ है त यहाँ त। त्यही भएर यस्तै हो, हामी जाँदैछौँ, अझै पुगेको छैनौँ। हाम्रो भरिया भरिया का
हामीलाई त नदेखाइ क्या यार। गाइड पनि गाइड उसले 5000।
एक दिनको 5000 खाने अरे के अरे, पैसा त पेन्डिङमा भयो अब दिन त्यस्तै छ अरे। हामी चाहिँ रुनमा आइसक्यौँ। यहाँ कस्तो सेतो फुलेको रहेछ। रुनमा गाउँ यस्तो छ, यस्तो छ रुनमा गाउँ। सबै यो खुर्पानीको फुल फुलेर राम्रो भइसक्यो।
Hello hello.
अनि हामी आयौँ यहाँ आउँदासम्म त, यहाँ आउँदासम्म चाहिँ के अरे thank you, यहाँ आउँदासम्म चाहिँ राम्रो मौसम खुल्दै खुल्दै गएको छ।
दिनुहोस् होइन,
त्यही भएर
फुलेको फुल दिन नसके पनि तपाईँलाई
ल ल भेनासालीको जान्छ है ल।
हेर्नु न भनेको, यो त हेर्नु न भनेको।
पसल त यहाँ तल। अनि यसो यिनीहरूको काम छैन भए यिनीहरूलाई नबनाउने, म त यता आएँ।
तपाईँलाई फुलेको फुल दिन नसके नि यो पात भयो नि तपाईँको।
पसल त यहाँ तल का, म त यहाँ गाउँ देखाउँछु ल। अँ भोक त लाग्छ क्या। अनि यसरी यो गाउँमा माटोमा केरातिर कोहीले चिसबल खान्छन्।
म त खाने नै किनिदिएको यो खाने।
एउटा फेरि यहाँ यस्तो गरेर बसेछन्, उहाँहरू यता हुनुहुन्छ।
वा घाम लागिहाल्यो त नि त।
दाइले सुन्तला निकाल्दै हुनुहुन्छ। म त भाग्यमानी छु क्या, यस्तै हो, म जता गयो त्यतै उज्यालो। अब क्या यहाँ थरी सुन्तला
लास्टै गफारी मान्छे क्या।
घुसघुसे क्या नबोल्ने धेरै। अरे
के के बोल्ने बोल्ने आफै क्या फेरि पटक पटक एक्लै बोल्ने।
कोही फेरि चिज बाल्छ मारेको चाट
के रे अन्नै के अन्नै अन्नै
केरात अन्नाइ, त्यो हाम्रो लोकल भाषा नै अन्नाइ।
अन्नै
काठमाडौँको चोर बजारबाट आएको तिमी?
चिउरी बजार,
यस्तो छ हाम्रो हालत,
चोर बजार,
चोर बजार,
रमाइलो पो छ त।
चोर
चोर बजार रे, चोर कस्तो चोर
चोर बजार।
यस्तो दोक्ला त।
बेचिन्छन् नि त्यहाँ त।
सोह्र बजार कहाँ त 500को दुईटा हुडी हाने।
अलि अलि त गफ लाउनु पऱ्यो। कहाँ खानु त्यसो?
यो ज्याकेट पनि त्यस्तै छ होइन, ज्याकेट त्यस्तै छ त नि। खै अर्को
लास भिजेट नगर्यौ न। अब ए कति धेरै सुन्तला र ए दाइले त सुन्तला ल्याइदिनु भयो। ओहो खाऊ है सुन्तला पाइयो
ओहो
ल
अब।
गाउँमा त
पविता फुपूले खोल्साइदिने हामीले खाने।
रुन्मा बजार ए गाउँमा आएर सुन्तला खान पाइयो है।
ल वेलकमिङ सुन्तलाबाट welcome भयो त हाम्रो।
ल है त हाम्रो रुन्मा गाउँमा अब खान्छौँ।
यो केरातिर छन्, केरातिर
यो सुन्तला खाँदैछन् गाइसहरू।
लाइक कमेन्ट गर्ने त
ल खाऊ न, खाएको नि देखाऊ सुन्तला।
हजुर होइन त, माथि जा गएर आएर फर्किहाल्ने क्या हामी त एकछिन बसेर खाना त खाएर आएको क्या मैले त।
फर्किहाल्ने
हजुर त खाएको पनि होला।
त्यही भएर पो कुराको कुरै कुराको कुरै उहाँ हामी चाहिँ उभिएको उभिए आफ्नो ठाउँमा बसेर खाएर आउने के खाएको भन्न
अँ अझ कुट अझ।
गफ नगरौँ कि गफ नगरौँ, गफ पुग्छ म त।
कस्तो गफ नगरौँ र।
बलामा कुटाकुट गरेको आन्छै भाभी।
बस्नु ल बस्नु
गाडी बेना भनेर नि त हाल्नु पर्छ।
नि, हामीले कति कुरेको नि आमा आउलान् आउलान् आउलान्।
कुन त कुरेको। यहाँ गाउँबाट नि तल सुन्तला खाएर यहाँबाट आयौँ। ए गाउँ चाहिँ यस्तो देखिन्छ। हामी चाहिँ यहाँ उकालोका लाग्ने थाक्यो। यतैबाट होइन र जाने, माथि चौरो छ क्या, त्यहीँबाट जाने हो। थाहा छ मलाई हजुर। है यस्तो राम्रो छ त नि गाउँ त। यस्तो छिटो आऊ क्या, दुईटा कति ढिलो चौरा। चिसबल खाने भर्खरको केराती, अर्को फेरि ब्याग बोक्ने भरिया। यो दुइटाको पो छ त दिन त। बोल बोल यहाँ आइयो कता हो यस्तो। अब आइपुगिन्ला। म हिमाल देखिन्थ्यो कि उता खुले छैन। हामी चाहिँ यता जाँदैछौँ। थाक्यो उकालो आएर त। यस्तै छ, माथि यस्तो छ, यता यस्तो छ, उता त विचित्रै छ। गुराँस फुलेको उता थाक्यो। यहीँ पारियो। फुले छ फुल्न त गुराँस अहिले देखाउँछौँ ल। यस्तो राम्रो छ। अब अरू के बाँध्न सक्नन्?
हेर न, अघि त दुई दुईटा दिन्छु भनेर ल्याउने म एउटा एउटा दिएको खान्न के म त।
डल्ले खा।
यस्तो ठुलो झन् ढल्ली भन्छ।
ए हुन्छ
यस्तै छ। हामी गुराँसको नजिक नजिक आइसकेका छौँ।
केही हुन्न।
खुब रमाइलो पो छ। कोही उहाँ उता बिजी, कोही यता बिजी। नाचो सिक्दैछन्।
Ready, 1 2 3।
यस्तो छ माहौल। अब कोही फेरि गुराँस फुल्न गएछन्, कोही फेरि त्यहाँ नङपालिस लान्छन्। यस्तो पो छ यहाँ आएर। ल हामी चाहिँ गुराँसनिर गइसक्यौँ। अरू चाहिँ गएर नि उता खिच्दैछन्। म चाहिँ ड्रेस फेर्नलाई अलिक टाइम लाग्यो। कति मजाले फुलेको, मौसम त बल्ल खुल्यो नि त मजाले। अनि हामी चाहिँ यसरी खिच्दैछौँ। यहाँ कति राम्रो राम्रो फुलेको फुलेको देखिन्छ अलिअलि। त्यहाँ नजिकै गएर देखाउँछु ल। तुवालो लागेर अनि अलि कालो कालो देखाइरहेको थियो क्या आज, त्यति खुलेको थिएन। अहिले बल्ल अलिअलि खुल्दैछ। रमाइलो छ यस्तो भ्यू चाहिँ दामी छ कि यहाँ, त्यही भएर मजा लाग्छ आउनलाई। म चाहिँ वर्ष पोहोर पनि आएको थिएँ, अहिले पनि आएँ। म हुँदासम्म चाहिँ यहाँ जहिले आउँछु। मै रहिनँ भने त के गर्ने, भएपछि चाहिँ जहिले आउँछु। यस्तो झरिसकेछ। तपाईँहरू पनि आउनुहोला, एकदम रमाइलो छ ठाउँ। वाह कति दामी फुल्यो भाइ। यस्तै छ, रमाइलो छ। ए यता नि यता त नाच्छन् भाइ, यता खिच्दैछन्।
हेलो गाइस, सबैजना रुन्माको यो यस्तो राम्रो फुलेछन्, त्यहीमा मगाउने कान्छी सर आउनु होला, एक्लै चाहिँ नआउनु होला।
किन नआउने त?
मैले बनाउँछु ल।
एक्लै आयो भने अब भिडियो गराउनु चाहिँ हुन्छ।
अबिका अझ तरुनीहरूसँग रे। यस्तो छ। ल भनिदिनुहोस् एटम सर।
लजासन नि त यता।
लजाउँछ। डाँडा गरे साइली नाच न। डाँडा गरे साइली मैले हत्ते गरेर के गर्ने। यस्तो छ, यस्तो रमाइलो छ।
राम्रो
यहाँ साली बेनाको।
खुट्टा देखाउनु पर्दैन कि भन।
ल ल ल
ल है ल,
भयो
ल है ल ल ल, भेना ढिलो साली छिटो।
घुम अब
अह अबे कति धेरै र त्यस्तो साह्रै नजाऊ पाथ्यो।
मैले नकाट्नु भन्दा
हिँडिरह रे, हिँडिरह हो लग हो काठमाडौँ लग
यहाँ फेरि ए भाङ्रा लड्दैछन् दुईजना, ओ पर नाचो सिक्दैछन्।
भाङ्रा लाँदैछु ल।
अबिका कहिलेसम्म पुग्ने चाहिँ नि, हेर त त्यहाँ पुगेको गुराँस हेर्नुहोस् यहाँ गुराँस बाबा। पोहोर चाहिँ त्यहाँ खिचेको फोटो, अहिले चाहिँ त्यहाँ खासै फुलेको छैन रहेछ। अहिले चाहिँ यता आइयो। यिनीहरूकै रहेछ यो साली बेनाको रहेछ जुनी त आज।
एकछिन न भयो
ए तिनीहरू नाचो सिकिसिकि एकचोटि नै हाल्नु छैन गुराँस समा समा। ए यहाँ यिनीहरू त फोटो खिचेर उ गर्ने त यो दुइटा पो रहेछ।
काठमाडौँबाट फर्स्ट टाइम गुराँस देखेको रे, त्यही भएर रमाइलो लाग्यो सबको रातिलाई।
यस्तो रमाइलो छ हाम्रो।
नभए है।
भो नबाचौँ, अघि थोरै बाँचे हम, त्यही भए पुग्छ, अरूलाई पनि चाहिन्छ क्या राखिदिउँ।
ए अरूलाई राखिदिन ल हो।
त्यो तिमी मित्र चौर यहाँ
ठाउँ चाहिँ मजाको छ, आउनु होला है सबैजना। मजाले देखाइदिन्छु, अघि नै देखाउनु त। ऊ त्यहाँ फुलेछ मजाले, यहाँ पनि फुलेछ, यो दुइटाको रजाइ छ यहाँ गाईचरूको मजाले।
गरेछन् नि।
मजाले यिनीहरूले खिचेछन् फोटो त सबभन्दा धेरै। कलाकारहरू हाम्रो क्यामेराम्यान।
लास्ट वान
आधी घन्टा पो हिस्ट्री गरेर बसेको, हाँसेको हाँसै छन् र मित्र गरेको रहेछन् क्या, हिस्ट्री
भयो
भइरह
ल है त ल।
भो नि।
ल।
अनि मजाले दिनु नि, के लल्याक लुलुङ गरेको र।
यस्तो सरकार त भिडियो बनाउनु आउँदैन नि।
यो सब भ्लगमा जान्छ के राति हो।
ल ल ल ल
राम्रो दोस्त एउटा कितिँदै सिन नरहेछन् त।
अनि यस्तो यस्तो भिडियो बनाउनु परेछ तिमीहरू के गाना
एकछिनै भन्नु क्या। ल भयो
यस्तो रमाइलो छ। उता फेरि यस्तो
यस्तो गरेर क्या त्यस्तो फालो एउटा मित्र गुराँस राख्यो नि त्यो अन्त हो त्यो तोलो यस्तो ओरान सक्न ओ जस्तो आधी घन्टा हुन लाग्यो यार, मोबाइल तेर्साको तेर्सा गरेर गदै भएन नि त।
क्यामेराम्यान रिसाको अवस्था।
तेर्सन लान्छ नि उनीहरू हाँसे हाँसे गर्छन् यस्तो नि।
ल ल ल क्याप क्याप ल तिमी बनाएर बस क्या, हामी हुन्छ यही हो एक्टिङ। ल
ल ल ल एक्टिङ ल।
क्याप दिनु होइन यहाँ माथि हो। ल ल कुरा सुन्नु
गुराँसमा एउटा मात्र दिने भएछ त।
त अघि नै भयो त्यो क्या नहेर यता त्यहीँ हेरेर एकअर्कालाई हेरेर गर।
जेसुकै।
अब यता हेर, माथि हेरेर मुसुक्कै हाँस यता हेरेर। अनि अब घुम्रो ओराइदेऊ दोस्त। अँ ल अब एकछिन तल हेर दुईजनाले, ल ल हेर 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 हेर।
हात पानी जस्तो गरेर
अँ हो त्यसरी। अँ ल एउटा ढुङ्गा फाल अब ढुङ्गा।
कलाकार बहिनी त यहाँ लापत्ता के अवस्थामा, थकित अवस्थामा छन्। ल कस्तो भयो त, कस्तो लाग्यो गुराँस?
एकदमै रमाइलो। कति वर्षपछि देखेँ मैले त, 7-8 वर्षपछि देखेँ होला। बबाल लाग्यो मलाई त, यहीँ बसिरहँ जस्तो।
गुराँस त मजाले फुलेको। आउनु होला तपाईँहरू नि यहाँ।
देवीस्थान म्याग्दी देवीस्थान रुन्मा गाउँमा आउनु होला। यस्तो राम्रो चौर, यस्तो राम्रो ठाउँ छ। भाग्यले यो चुनावले गर्दा म यहाँ आउने के भन्छ अरे अवसर मिल्यो।
अवसर मिल्यो।
एकदमै रमाइलो पनि छ।
तपाईँहरू पनि आउनु होला।
तपाईँहरू पनि आउनु होला।
हाम्रो चाहिँ यहाँ रमाइलो भएछ।
दुईजना यहाँ स्यास्या भइसक्यो।
ल है ल ल ल
भयो।
ल ल ल ल है ल ल रेडी हो तिमीहरू?
ल यस्तो छ।
ल ल रेडी, 1 2 3 गो।
यो चाहिँ टिकटकमा गएर हेर्नु होला।
काठमाडौँबाट होइन यो गीतमा त दह्रो सिकेर नि त यिनी आज जस्तो छन्, ती पनि यहाँ त पर्फेक्ट गरेछन् क्या। कति दिन सिक्यौ तिमीले?
तर कस्तो राम्रो रहेछ है।
कति दिन सिक्यौ?
रमाइलो छ।
यहाँ क्यामेराम्यानको ढङ्ग
त्यस मलाई पो फोकस गराउन।
यस्तो छ हाम्रो सुटिङ चाहिँ, यसरी हुन्छ।
ल फेरि गरेर राम्रो नाचेछौ रे, बिगार्यो।
गाह्रो छ, गाह्रो छ।
डान्सर हुनु पर्दो रहेछ जिन्दगीमा, क्यामेराम्यानलाई दुःख दिनु छ भने।
अबि
बाबा ल हो, यो गीत चाहिँ त हेरेर रहेछ। ल रेडी, 1 2 start go.
हावाले न हावाले उडाइदियो कहाँ हावाले, फेरि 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 रिभर्स रिभर्स रिटेक।
ए यति अलि यति उडाइदियो घुलुमै पानी पनि त किल्ला देखिन्छ।
ए हावाले उडाइदिएर कहाँ जाने?
ल है,
भयो
अन्त कहाँ ठिकै
यिनले त बेहुलीलाई घुम्टो उडाइदिए जस्तो उडाउँछन् है।
ल भयो।
बेहुली त हो नि एकछिन ल
ल भयो,
हेर्ने तिमीलाई
पढ्न हेर्न के हेर्नु
भएन यो, भएन यो, नेक्स्ट।
ल किन खतरा हाँसिन र
झन् किन हाँसेको हाँसेको त?
जाने त हो नि ल हाँसे पो झन् खतरा नि त।
बासिना ल ल अन्त म गरिब सिरे म ल जस्तीको छ अनि कपाल तानी उडाइदिएपछि त हेर्न परेन त केटालाई त।
ल अनि
यस्तो रमाइलो छ त अनि यहाँ त। आउनु होला तपाईँहरू नि यसरी नै नाच्न गुराँस फुलसँगै।
होइन पेन्सन जति छ के लिन्छौ टेन्सन,
यहाँ टेन्सन अरे।
आइहाल्छ पिन्छन के लिन्छौ तिम्रो के लिन्छौ टेन्सन हामी।
जिन्दगीको के लिन्छौ टेन्सन।
यत्रै कलाकारहरू त यहाँ त सस्तै पो छन्।
भयो
कहाँ हगिन्छ बा।
होला।
यहाँ हेरिसकेर सबै फोटोसोटो सबै खिचेर यताउति गरेर हामी चाहिँ यो सुन्दर ठाउँबाट बिदाई माग्दै हामी फर्कियौँ।
फर्कियो, फेरि आउनेछ अर्को साल, ए अर्को साल होइन, नारी दिवसमा भेटौँला।
अभि अझ नारी दिवसमा आउने हौ अबिका।
तारा नानी हो क्या
ल अब यस्तै हो, अब घर फर्क्यौँ। म भिडियोलाई एन्डिङ गरिदिन्छु अब। ल लास्टमा के के भन्न चाहन्छौ ल अरूलाई, ल भन,
यो उसलाई भन्नु देऊ न,
ल भन भन नानी, ल के भन्ने हो?
एक्सट्रिम।
एक्सट्रिम खान मन लाग्यो अरे उहाँलाई।
अनि अरू
झन् भिडियो अन्त्य गर्न लाग्यो भन भन्न त झन्।
ए हुन्छ
ल कस्तो लाग्यो ठाउँ, अरूलाई आउन भन्ने हो कि नभन्ने हो?
मलाई त ठाउँ पहिल्यै राम्रो लाग्थ्यो। किन हाँस्यो भन्यो।
भनौँ न भर्नालाई भन न
ल छिटो भन।
मलाई चाहिँ यो के भन्छ अरे हाम्रो यो रुन्मा गाउँको यो के चौर रे,
बालचोक।
बालचौर।
बालचौर चाहिँ एकदमै बवाल लाग्थ्यो पहिल्यैदेखि होइन। अनि मैले कहिले त्यो हाम्रो के भन्छ अरे यो रुन्माको गर्ल्सहरू क्या, उनीहरूले चाहिँ हालेको देख्दा चाहिँ बवाल लाग्थ्यो होइन। लास्टमा चाहिँ म यो चुनावले गर्दा यहाँसम्म आउने अवसर पाएँ, त्यही माथि ठ्याक्कै गुराँसहरू पनि फुलेको, यस्तो बवाल यस्तो बवाल, क्यामेरा लिएर आउनुपर्छ। एकदमै रमाइलो खुसी लाग्यो। सबैभन्दा खुसी केमा लाग्यो भने मेन यहाँ कमेडी हुनुहुन्छ हाम्रो।
ल सबैजना अरू पनि आउनु होला, एकदम रमाइलो छ ठाउँ, एकदम सुन्दर, आउनु होला। देखिसक्नु भएको छ कस्तो राम्रो छ भनेर। ल अब म ब्लगलाई पनि इन्ड गरिदिन्छु, फेरि अर्को ब्लगमा भेटौँला। Okay, bye bye, see you.